किनभने हाम्रो दियो जगाउने संस्कृति हो, बत्ती बाल्ने संस्कृति हो।
तर जन्मदिनमा त बत्ती निमाउँछौँ फेरि।
त्यही त, हाम्रो संस्कृतिले त्यो बत्ती निमाउने कुरालाई स्वीकार गर्दैन। हामी एउटा आशा, एउटा दियो भनेको एउटा आशा हो, हामी निराशातर्फ उन्मुख हुन चाहँदैनौँ। त्यसकारण यो दियो निमाउनु भनेको निराशातर्फको एउटा, हाम्रो संस्कृतिले चाहिँ के भन्छ भने निराशातर्फको एउटा मार्ग हो कि भन्ने लाग्छ। सञ्जालहरू जताततै देखाउनु पर्ने त्यो एउटा केक काट्ने संस्कृति, त्यो नबुझिकनै हाम्रा अभिभावकहरू त्यो साना भाइ बहिनीहरूको जुन आग्रहलाई उहाँहरू नकार्नुहुन्न। जन्मदिनमा कम्तीमा यो धरती बचाउनको लागि तिमीले तिम्रो जन्मदिनलाई प्रयोग गर्नुपर्छ। जन्मदिनमा धरती बचाउने भनेको के भन्दाखेरि एउटा बिरुवा रोप्ने र रोपेको बिरुवा हुर्काउने, यो तिम्रो जीवनसँग सम्बन्धित छ।
तपाईँसँग चाहिँ आज अलिकति यो फरक विषयमा कुराकानी गरौँ जस्तो लाग्यो। एउटा सामाजिक अभियन्ता त तपाईँ हुनुहुन्छ नै। जस्तो नेपालीहरूको जन्मदिन विशेषतः मनाउने एउटा जुन परम्परा छ, त्यो परम्परा चाहिँ कतिपयले पाश्चात्य संस्कृति भनेर पनि भनिराखेका छन्। तर तपाईँले जुन असहाय गाई बाख्राहरूको संरक्षण गरिरहनु भएको छ, यहाँ पनि जन्मदिन मनाउन आउने गर्छन्। जुन केक काटेर धुमधामका साथ जन्मदिन, आफ्नो जन्मोत्सव मनाउने परम्परा छ, यसमा तपाईँको धारणा के छ अलिकति बुझाउनु जस्तो लाग्यो।
यो जन्मदिन केक काटेर मनाउने परम्परा पछिल्लो समयमा अलिकति ज्यादा त्यो अलिकति धुमधामसँग मनाउने त्यो एउटा परम्पराको सुरु भएको छ। र हामीले चाहिँ के भन्छौँ भनेदेखि स्पेसल्ली मैले र हाम्रो धर्म संस्कृतिका कुराहरू गर्दाखेरि पनि आफ्नो जन्मदिन आमाप्रति समर्पित हुनु रे। र हामीले चाहिँ भन्ने गरेका छौँ जन्मदिन आमाप्रति समर्पित तीन आमाको हामीले परिकल्पना गरेका छौँ। एउटा धरती माता, एउटा गङ्गा माता र एउटा आफूलाई नै जन्म दिने माता। र अब हाम्रै धर्म र संस्कृति, हिन्दू धर्म संस्कृतिको कुरा गर्ने हो भने गौ गाईलाई पनि माता भनिन्छ। त्यसकारण आफ्नो जन्मदिन अबोधहरू, आवाजविहीनहरूको आवाज बन्नु र माताहरूप्रति समर्पित हुनु भनेर भनिन्छ। र मेरो संस्कृति, मैले चाहिँ के गर्ने गरेको छु भने मेरो संस्कृति केक किन काटिन्छ, केक काट्नुको अर्थ के हो, त्यसको बारेमा म राम्रो जानकार राख्छु, मलाई राम्रो जानकारी छ। तर मेरो संस्कृतिले के भन्छ भने बिहान आमा दियो बालेर पूजा गर्छिन्, बेलुका मेरा छोराछोरीहरू दियो निमाएर आफ्नो जन्मदिन मनाउँछन्। भनेपछि हामी यो केक काट्ने संस्कृति सँगसँगै हाम्रो धर्म संस्कृति र परम्परामाथि प्रहार गरेका छौँ कि छैनौँ एकपटक बुझ्नुपर्छ। किनभने हाम्रो दियो जगाउने संस्कृति हो, बत्ती बाल्ने संस्कृति हो।
तर जन्मदिनमा त बत्ती निमाउँछौँ फेरि।
त्यही त, हाम्रो संस्कृतिले त्यो बत्ती निमाउने कुरालाई स्वीकार गर्दैन। हामी पाश्चात्य संस्कृति, त्यसका प्रभाव र त्यो किन गरिन्छ भनेर जस्टिफाई हुनु पर्यो नि। त्यसको कुनै जस्टिफाई नगरिकनै हामी उनीहरूको संस्कृतिलाई अन्धाधुन्द रूपमा फलो गरिराखेका छौँ। र यसले एउटा चरणमा कुन अवस्थामा पुग्छ भने हाम्रो दियो बाल्ने संस्कृति कतै लोप हुने त होइन, दियो निमाउने संस्कृतितर्फ हामी उन्मुख हुने त होइन। हामी धर्मको रक्षाका कुरा गर्छौँ, संस्कृतिको रक्षाका कुरा गर्छौँ, तर अमुक रूपमा हामीले धर्म र संस्कृतिमाथि प्रहार गरेका त छैनौँ। अभिभावकले सोच्नुपर्छ।
जस्तो अब हाम्रो बालबच्चाहरूलाई पनि खुसी हुन्छन् भनेर एउटा उत्सव भएर चाहिँ केक काटिदिने अनि त्यसै गरी त्यो बत्ती राखेर निभाउन लगाउने होइन, त्यो बेलामा बरु अरू पनि त केही गर्न सकिन्थ्यो होला। यो चाहिँ कस्तो छ, बत्ती निभाउनु चाहिँ के हो यसको अलिकति?
यो बत्ती निमाउनु भनेको, बत्ती बाल्नु भनेको एउटा संस्कारलाई उजागर गर्नु हो। र बत्ती निमाउनु भनेको त्यो भनौँ न, हाम्रो बत्ती बाल्ने संस्कृति भनेको हामी पूजाआजामा उ गर्छौँ, त्यो भनेको एउटा जीवन्तताको प्रतीक हो। हामीले बत्ती निमाइसकेपछि त्यो एउटा मृत्युतर्फको एउटा भनौँ एउटा संस्कारलाई हामीले अँगालेको हो। बट मलाई त्यो बत्ती बाल्ने र निमाउने संस्कृतिको बारेमा राम्रो जानकारी राख्छु, तर त्यतातिर नजाउँ। उहाँहरूको आफ्नो संस्कृति छ, आफ्नो संस्कार छ, उहाँहरूको सन्दर्भमा त्यो ठिक होला, तर हाम्रो सन्दर्भमा हामी एउटा आशा, एउटा दियो भनेको एउटा आशा हो, हामी निराशातर्फ उन्मुख हुन चाहँदैनौँ। त्यसकारण यो दियो निमाउनु भनेको निराशातर्फको एउटा, हाम्रो संस्कृतिले चाहिँ के भन्छ भने निराशातर्फको एउटा मार्ग हो कि भन्ने लाग्छ।
जस्तो हाम्रा बालबच्चाहरूलाई हामीले जुन सिकाइराखेका छौँ होइन, त्यो त गलत हो नि त उसो भने होइन। हामीले जुन केक काट्ने, केक माथि चाहिँ बत्ती राखेर बत्ती निभाउने जुन छ, त्यसको अलावा चाहिँ हामीले एउटा बिरुवा रोप्ने अथवा असहायहरूलाई सहयोग गरौँ भन्ने अलिकति यो परोपकारीतर्फ नलाने हो भनेदेखि भोलि कस्तो हाम्रो संस्कृति कहाँ पुग्छ, के हुन्छ त्यो?
यो मैले बारम्बार भन्ने गरेको छु। म स्कुलहरूमा खास गरी त्यो विद्यार्थीहरूको लागि लागु औषध दुर्व्यसन र यो धरती जोगाउँ जीवन बचाउँ जस्ता अभियान लिएर पुगेको छु र मसँग अनुभव छ। 1,25,000 भन्दा ज्यादा विद्यार्थीमा आज पुगेको छु र म करिब करिब 77वटा जिल्लाका स्कुलहरूमा पुगेको छु र विद्यार्थीहरूमा यी संस्कृतिका बारेमा मैले कुरा पनि राखेको छु र उनीहरूलाई भन्ने गरेको छु र उनीहरू लहर र रहरमा चल्ने गर्छन्। हाम्रा अभिभावकहरू त्यसको प्रभाव कस्तो हुन्छ, त्यो केक काट्नु पछाडिको अर्थ के हो भन्ने कुरा बुझ्नुहुन्न। र अहिले जुन मिडियाको एउटा प्रभाव छ नि, यो सामाजिक सञ्जालहरू जताततै देखाउनु पर्ने त्यो एउटा केक काट्ने संस्कृति, त्यो नबुझिकनै हाम्रा अभिभावकहरू त्यो साना भाइ बहिनीहरूको जुन आग्रहलाई उहाँहरू नकार्नुहुन्न। उहाँहरूलाई हामीले चाहिँ के भन्ने गरेका छौँ भनेदेखि जन्मदिन धरतीप्रति समर्पित हो, जन्मदिनमा एउटा बिरुवा रोप, यो धरती जोगाउने अभियानमा लाग। आज धरती जोगाएनौ भने तिमी अब 35 वर्षभन्दा अगाडि बढ्न सक्दैनौ, किनभने हामी मरुभूमितर्फ उन्मुख हुँदैछौँ। खास गरी काठमाडौँ उपत्यका जस्ता, काठमाडौँ उपत्यका, यो पोखरा जस्ता ठाउँहरू अबको 35 वर्षभन्दा ज्यादा आयु छैन भनेर भनिएको छ, because of global warming. त्यसकारण उनीहरूलाई जीवन जिउन सिकाउने हो, जीवनको अन्त्यतिर जान सिकाउने होइन। र हामी जति ठाउँमा जान्छौँ विद्यार्थीहरूलाई त्यो काउन्सिलिङ गरेका छौँ र यो ठाउँमा पनि विद्यार्थीहरू आउनुहुन्छ, मेरो जन्मदिनमा म बिरुवा रोप्छु भनेर। उनीहरूलाई काउन्सिलिङ नपुगेको हो, उनीहरूलाई सम्झाउन, उनीहरूलाई स्कुलिङ नपुगेको हो। केही कुराहरू राख्ने हो भने विद्यार्थीहरू कन्भिन्स हुनुहुन्छ, ती साना भाइ बहिनीहरू कन्भिन्स हुनुहुन्छ। त्यो कुरामा हामी अभिभावकहरू उदासीन छौँ जस्तो लाग्छ।
र यो संवादको अन्तिममा एउटा तपाईँले हामीसँगको अनौपचारिक कुराकानीमा भन्नुभएको थियो कि घरमा केक लिएर आएको दिन म त घरै गइनँ भन्ने, त्यो प्रसङ्ग अलिकति सुनाइदिनुहोस्।
मेरो घरमा पनि बच्चाहरू छन्, 8 जना छोराछोरी, 3 दाजुभाइको। उनीहरू मैले भने पहिल्यै म केक चाहिँ काट्दिनँ, तिमीहरूको लागि केकको लागि खर्च पनि गर्दिनँ, म केक पनि काट्दिनँ भनेर भने। उनीहरूलाई डुलाउन लगेँ, सरप्राइजको रूपमा केक लिएर आएको भन्ने थाहा पाएँ मैले। त्यो दिन मैले घरमै गइनँ। पछि उनीहरू धेरै रिसाए र मैले उनीहरूलाई भने, के भने भनेदेखि यो संस्कृति मैले तिमीहरूलाई सिकाउने संस्कृति संस्कार हो, यो कुसंस्कारको पछाडि म लाग्दिनँ। त्यसकारण म अभिभावक भएर तिमीहरूले जे भन्छौ त्यो कुरा मान्दिनँ, मैले जानेको मेरो संस्कृति धर्म र संस्कार मैले तिमीहरूलाई सिकाउने हो भनेर पछि कन्भिन्स गरेँ। आफ्टर अ मन्थ उनीहरू मसँग बोल्न थाले। एक महिना मेरा बच्चाहरू मसँगै बोलेनन्।
र अन्तिममा छोटोमा बताइदिनुहोस्, त्यसो भए हाम्रो जन्मदिन उत्सव जुन मनाउँछौँ त्यो कसरी मनाउन जरुरी छ र हाम्रा बालबच्चाहरूलाई कसरी सिकाउन जरुरी छ?
उनीहरूलाई संस्कार सिकाउनुपर्छ। हामी एउटा सामाजिक संस्कार बोकेको मान्छे, मैले करिब करिब संसारको 30-32वटा मुलुक डुलेको छु। हामीमा जतिको सामाजिक संस्कार संसारको कहीँ पनि छैन भनेर म ढुक्कसँग भन्न सक्छु। हामी दया माया करुणा हामीमा त्यति धेरै छ। त्यसकारण जन्मदिनमा दया गर्न सिकाउँ, माया गर्न सिकाउँ, करुणा, अबोधहरूलाई जुन आवाजविहीनहरूको आवाज बन्न सिकाउँ, सडकमा अलपत्र परेका कुकुरहरूलाई एउटा बिस्कुट खुवाउन, ल जन्मदिनमा तिमीले हेर कत्रो पुण्य गर्यौ भनेर त्यो सिकाउँ, बाटामा खान नपाउनेहरूको लागि अलिकति खाद्यान्न दिन सिकाउँ, यी अबोध गाई बाछाहरूलाई थोरै भए पनि उनीहरूलाई लिएर आएर थोरै भए पनि खाद्यान्न खुवाउन सिकाउँ र उनीहरूलाई के सिकाउँ भनेदेखि जन्मदिनमा कम्तीमा यो धरती बचाउनको लागि तिमीले तिम्रो जन्मदिनलाई प्रयोग गर्नुपर्छ। जन्मदिनमा धरती बचाउने भनेको के भन्दाखेरि एउटा बिरुवा रोप्ने र रोपेको बिरुवा हुर्काउने, यो तिम्रो जीवनसँग सम्बन्धित छ। तिमी मात्रै होइन, तिमी जस्ता लाखौँ करोडौँ मान्छेको जीवनसँग सम्बन्धित छ भनेर उनीहरूलाई एउटा बिरुवा रोप्न सिकाउँ, एउटा संस्कार सिकाउँ, कुसंस्कार होइन। म यही नै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस् हस्, धेरै धन्यवाद।